बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसुलिल्लाह। लुगा कपडा प्रति केही सुन्नतहरू। लुगा कपडा लगाउनु वा त्यसलाई फुकाल्नु यस्ता कुराहरू मध्ये हुन् जुन प्रत्येक व्यक्तिले आफ्नो दैनिक जीवनमा कैयौँचोटि गर्नुपर्छ। तर लुगा कपडा लगाउनुमा पनि सुन्नत अर्थात् हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले दर्शाएको विधिलाई ध्यान राख्नु पर्दछ र त्यो विधिलाई ध्यान राखेर त्यसै गर्ने प्रयास गर्दाखेरि, त्यसै गर्दाखेरि हामीलाई लुगा कपडा लगाउनुमा वा फुकाल्नुमा पनि पुण्य प्राप्त हुनेछ। नम्बर 1, कुनै पनि लुगा कपडा लगाउँदा बिस्मिल्लाह भन्न नबिर्सिनु, बिस्मिल्लाह भन्नु। नम्बर 2, कुनै पनि लुगा कपडा लगाएपछि त्यसको दुवा पढ्नु, दुवा पढ्नु। त्यो दुवा चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम हदिसमा आउँछ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कुनै पनि लुगा कपडा, कुनै पनि चादर वा कुनै पनि आफ्नो पग अथवा पगडी बाँध्दाखेरि उहाँ नबी सल्लल्लाहु अलैहि वसल्लमले यो दुवा पढ्नुहुन्थ्यो, अल्लाहुम्मा इन्नी असअलुका मिन खैरी व खैरी मा हुवा लह व अऊज़ु बिका मिन शर्रि व शर्रि मा हुवा लह। यो अबू दाऊद र तिर्मिजीको हदिस हो र यो दुवा पढ्न नबिर्सिनु। नम्बर 3 मा जुन पनि कपडा लगाउँदा, लुगा लगाउँदा दाहिनेले सुरु गर्नु, पहिला दायाँ हात हाल्नु, त्यसपछि देब्रे हात हाल्नु, त्यसपछि माथिबाट टाउकोबाट झार्नु, वा सर्ट छ पनि पहिला दाहिने हात त्यसमा पसाल्नु, त्यसपछि देब्रे हात हाल्नु। यो चाहिँ सुन्नतको विधि ध्यानमा राख्नु पर्दछ। नम्बर 4 मा लुगा अथवा सर्ट अथवा कमिज जुन पनि छ लगाउनु भएको छ, जुन पनि कुर्ता लगाउनु भएको छ, त्यो कुर्तालाई फुकाल्दा पनि हामीले के गर्नुपर्छ, पहिला देब्रेपट्टिबाट फुकाल्नु पर्छ। यो सुन्नत हो। पहिला देब्रे हात निकाल्नुहोस्, त्यसपछि दाहिने हात निकाल्नु, यो सुन्नतको विधि हो। र यस नियतको साथ यदि हामीले आफ्नो यो तरिकालाई आफ्नो जीवनमा हामीले फलो गऱ्यौँ भने, हामीले यसको पालना गऱ्यौँ भने यसमा पनि पुण्य हुनेछ। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।